कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै जारी गरिएको निषेधाज्ञाका कारण बर्दिया जिल्लाको सदरमुकाम लगायत अन्य ठाउँ सुनसान छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाले वैशाख 14 गतेबाट कोरोनाको दोस्रो लहरको चेन ब्रेक गर्न निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका कारण नगरपालिकाका दुध उत्पादक कृषक, तरकारी उत्पादन गर्दै आएका कृषक तथा व्यवसायी मर्कामा परेका छन्। यसैगरी निषेधाज्ञा भइरहने हो भने दुध र हरियो तरकारीहरू गाई भैँसीलाई खुवाउनु पर्ने या बाटोमा फाल्नुपर्ने अवस्था आउने भन्दै उनीहरू चिन्तित भएका छन्। गत सालको लकडाउनमा पनि किसानहरूले लाखौं घाटा बेहोर्नु परेको थियो। संघ, प्रदेश र स्थानीय तहले बजारीकरणमा ध्यान नदिँदा महामारीका समयमा किसानहरू घाटा बेहोर्न बाध्य छन्। गत वर्ष पनि राज्य भएको अनुभव गर्न नपाएको बताउँदै उनीहरूले यस वर्ष पनि सोही अवस्था आउने गुनासो गरेका छन्। किसानप्रति सरकार उदार हुन नसकेको उनीहरूको गुनासो छ।
अब आजभोलि चाहिँ दुधको खपत पहिला लकडाउनभन्दा अगाडि चाहिँ लगभग 200 लिटर जति खपत हुन्थ्यो। अब आजभोलि चाहिँ लकडाउनको यो 11औँ दिन भइसकेको छ। अहिले चाहिँ धेरै मर्कामा छन् अहिले यो दुध व्यवसाय गर्नेहरू चाहिँ। अब किसानहरू पनि, हामी व्यवसाय गर्नेहरू पनि अहिले खपत चाहिँ जम्मा 80-90 लिटरसम्म।
अहिले 13-14 दिनको लकडाउनले गर्दाखेरिमा व्यापार कम भइरहेछ। लकडाउनभन्दा पहिला चाहिँ नि 15,000 समथिङ हुन्थ्यो, अहिले 3,000 4,000मा चाहिँ रोकिएछ। मालहरू सडेको छ, होइन, राख्नु परेको छ।
तरकारी व्यवसायमा 18 वर्षदेखि आबद्ध रहेका दिनानाथ कडेलको अवस्था पनि उस्तै छ। निषेधाज्ञाभन्दा अघि उनले दैनिक 50 बोरासम्म आलु बेच्थे, तर अहिले मुस्किलले 10 बोरा पनि बिक्री हुँदैन।
अहिले चाहिँ ठप्पै जस्तो छ। यो 10-11 दिन जति भयो, ठाउँ ठाउँमा मान्छे हिँड्न पनि पाएको छैन, व्यापार पनि एकदम न्यून भएको छ। मैले लगभग 50-60 बोरा आलु लकडाउनभन्दा अघि दैनिक जस्तो बिक्री गर्थेँ। अहिले आएर 10-15 बोरा, 20 बोरा, 25 बोरामा खुम्चिएको छ र कारोबारहरूले धेरै नै घाटा बनाइराखेको छ। भाडा तिर्नु पर्यो, दुई दुईजना मान्छेलाई खर्च जम्मा गर्नु पर्यो, साहुको ब्याज तिर्नु पर्यो। यो लकडाउनले त धेरै नै अत्यास लाग्दो बनाएको छ। अब यो कहिले अन्त हुने हो, के हुने हो, हामी बुझ्न सकिरहेका।
यता श्री हराभरा कृषि सहकारी संस्थाका सदस्य शोभाकान्त पौडेलले भने महामारीको अवस्थामा सरकारले किसानहरूलाई लक्षित गरेर राहत कार्यक्रम ल्याउनु पर्ने बताउँछन्। यस संस्थाले लकडाउनभन्दा अघि किसानहरूको दैनिक 1000 लिटरभन्दा बढी दुध खरिद गर्दै आएको थियो।
र अहिले यो देशभरि नै विषम परिस्थितिको कारण यो लकडाउन भएको छ। कोरोना महामारीको कारणले गर्दाखेरि यसमा चाहिँ अहिले हामीहरूले दैनिक रूपमा चाहिँ 1000 लिटर दुध सङ्कलन गरिरहेका थियौँ र अब अहिले चाहिँ बन्द गर्नु परेको छ हामीहरूले। र यो हामीहरूको दुध डिडिसीले नलिएको कारणले गर्दाखेरि हामीहरूले यो दुध सङ्कलन गर्नलाई बन्द गरिएको छ र यसबाट चाहिँ सयौँ किसानहरू चाहिँ मारमा परेका छन्। उनीहरूले विभिन्न वित्तीय संस्थाहरूबाट लिएको ऋणहरू चाहिँ अब मासिक रूपमा बुझाउनु पर्ने, ब्याज किस्ताहरू बुझाउन नसक्ने अवस्था छ। हजारौँ लिटर दुधहरू चाहिँ त्यत्तिकै खेर गइरहेको छ, बाटोमा पोख्नु परेको अवस्था छ।
बर्दियामा छोटो दूरीका साथै लामो दूरीका सबै यातायातका साधनहरू ठप्प छन्। सरकारी कार्यालय प्रायजसो सबै अघोषित रूपमा बन्द छन् भने स्कुल कलेजहरू घोषित रूपमै बन्द छन्। व्यापार व्यवसायको नाममा दैनिक उपभोग गर्ने खाद्य वस्तु लगायतका न्यून संख्यामा पसलहरू खुल्ला छन्। कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।